हामीलाई चाहिँ नेपालीहरूलाई चाहिँ विदेशीहरूले हेर्दैछ अनि हामी चाहिँ एकजुट भएर जाने हो क्या, एकजुट भएर जाने हो। अनि हामी नेपाली नेपाली चाहिँ अनि यति ड्याङ आइज ए आइज भन्दै खेलेर लडाइँ गरेर विरोध गरेर हुन्छ। त्यसलाई चाहिँ लडाउनु पर्ने, त्यसलाई चाहिँ लडाउनु पाए त त्यसले अगाडि गयो, त्यो पो भाइरल भयो, त्यसले पो धेरै पैसा कमायो। सिंहदरबारहरू जस्तो कुराहरू छ होइन, लाइक अब हाम्रो भनौँ न इतिहास, नेपालकै इतिहास चाहिँ जलेर गइसकेको छ। अनि त्यो विषयमा चाहिँ को बोल्ने? अनि हर्क साम्पाङले चाहिँ खेदो खनेको छ, खनेको छ, खनेको छ होइन। सो हेलो नमस्ते सम्पूर्णमा, सेवा वा नमस्कार भन्न चाहन्छु। अनि म चाहिँ जेन्जी, आज चाहिँ जेन्जीको टी सर्ट लगाएर आइसकेको छु। सबैलाई लङ टाइम युट्युबमा चाहिँ एकदमै स्वागत छ होइन। लङ टाइम पछाडि भिडियो बनाइरहेको छु। आज चाहिँ म विशेष गरी बालबालिका जुन भनौँ न अहिले हर्क साम्पाङले चाहिँ बालबालिकालाई दुरुपयोग गर्यो भनेर चाहिँ सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेको छ अनि उजुरी पनि हालिरहेको छ होइन। त्यो विषयको लागि चाहिँ म केही कुराहरू गर्न गइरहेको छु। यति बेला म भानुचोकको घन्टाघरमा छु र आज म यहाँ बसेर बोल्न चाहन्छु। सबैलाई के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ कमेन्टमा दिनु होला भन्न चाहन्छु। सबैमा जय नेपाल। ल गाइस, एकदमै सफा सफा घन्टाघर देख्न सक्नुहुन्छ, सफा घन्टाघर सफा, वा नाइस, एकदमै सफा रहेछ घन्टाघर, सफा सफा घन्टा यसरी एकदम सफा गर्नुभएको रहेछ। ल गाइस, खुसी लाग्यो यो सफा देखेर चाहिँ, वरिपरि देख्न सक्नुहुन्छ सफा, वा नाइस। ल आज चाहिँ म यहाँ बसेर बोल्छु है त, जय नेपाल भन्दै। ल हाम्रो भ्यूहरू हेर्नुहोस्, हाम्रो ट्याक्क लाएर धरान भान्चोकको भ्यूहरू हेर्नुहोस्, ट्याक्क लाएर वरिपरि यतापट्टि होइन सरर लाएर। ल अब म बोल्नेछु है। सफा धरान, सफा हाम्रो भनौँ न घन्टाघरमा है त। ल गाइस, ल अहिले चाहिँ म ठ्याक्कैसँगले माथि वरिपरि हेरेँ होइन, एकदमै राम्रो लाग्यो। अनि यहाँ घन्टाघर पनि होइन एकदम सफा लाग्यो होइन, सफा धरान, सफा घन्टाघर है, अनि एकदम खुसी लाग्यो। अनि आज चाहिँ म बालबालिका को चाहिँ दुरुपयोग गर्यो हर्क साम्पाङले भनेर चाहिँ एउटा भनौँ न आरोप आइरहेको छ। अनि त्यस पछाडि भनौँ न अनि उजुरी पनि लगाएको भन्ने खालको कुराहरू सुनिरहेको छ होइन। हामीले जनताले देखेको एउटा कुरा होइन, मेरो विचारमा लागेको एउटा कुरा चाहिँ तपाईँहरूमाझ म भन्न गइरहेको छु कि हर्क साम्पाङले चाहिँ बालबालिकाको अधिकार हनन गरेको हो त? तपाईँहरूसँग प्रमाण छ भने यदि देखाउनुहोस् होइन। तर मेरो विचारमा चाहिँ हर्क साम्पाङले बालबालिकाको अधिकार हनन गरेको छैन। उहाँले एउटा राम्रो भिजन निकाल्नु भएको छ होइन। मान्छेलाई भनौँ न बच्चादेखिको बुढो मान्छेसम्मलाई चाहिँ एउटा देशको लागि काम गर्नुपर्छ है, पसिना बगाउनुपर्छ, ढुङ्गा माटो बोक्नुपर्छ, काम गर्नुपर्छ भनेर चाहिँ एउटा उहाँले सानो बच्चादेखिको लिएर ठुलो मान्छेसम्मको लागि चाहिँ एउटा होइन विचार फैलाइराख्नु भएको हुँदाखेरि अब अहिले आएर चाहिँ तपाईँको भनौँ न बालबालिकाको अधिकार चाहिँ हनन गर्यो होइन, बालबालिकालाई युज गर्यो भनेर भनिरहेको छ। तर तपाईँहरूसँग के प्रमाण छ त? प्रमाण छ? यदि प्रमाण छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। तर बालबालिकालाई चाहिँ तपाईँको प्रचार प्रसारमा नजानुको लागि आग्रह पनि गर्नुभएको छ होइन। अनि केटाकेटीलाई चाहिँ एउटा ढुङ्गा बोकाउनु होइन, एउटा ढुङ्गा बोकाउनु त्यो चाहिँ एउटा चेन्जेस हो क्या, चेन्जेस हो। हिजोको दिनमा चाहिँ पार्टीको मान्छेले चाहिँ एउटा झन्डा बोकाउनु सिकाइरहेको थियो तपाईँको पार्टीको मान्छेको होइन। तपाईँहरू जति पनि हुनुहुन्छ नि एउटा पार्टीको झन्डा फाल्टै फाल्टै छ, त्यो झन्डा बोक्नु सिकाइराख्दाखेरि चाहिँ हर्क साम्पाङले चाहिँ अहिले ढुङ्गा बोक्न काम गर्नुपर्छ है, पसिना बगाउनुपर्छ, चेतना फैलाउनुपर्छ भन्नको खातिर तपाईँहरूलाई धेरै अब सिकाइराख्नु भएको हुँदाखेरि केटाकेटीहरू आफ्नो भनौँ न रहरले होइन, आमाबाबाहरू दाजुहरू गएको देखेर चाहिँ उनीहरू आफै होइन एउटा खुसी साथ मिलेर गएको छ उनीहरू हैन। त्यसो हुँदाखेरि तपाईहरुले अन्यथा त्यो हरेक किसिमको कुराहरू लगाएर हैन भ्रम नछर्नु होला भन्न चाहन्छु हैन। जस्तै बालबालिकालाईदेखि लिएर बुढो मान्छेसम्म हैन, नेपाली आम नागरिकलाई चाहिँ तपाईको काम गर्नुपर्छ है, काम गर्नुपर्छ है भनेर चाहिँ तपाईको भनौँ न यसरी हर्क साम्पाङज्यूले चाहिँ एउटा केटाकेटीदेखि लिएर बुढो मान्छेदेखि लिएर आम नेपाली जनतालाई चाहिँ काम गर्नुपर्छ है, काम गर्नुपर्छ, कलमले मात्रै बन्दैन देश, विचार, औजार, चेतना र पसिनाको क्रान्ति पनि हुनुपर्छ भनेर चाहिँ हर्क साम्पाङले एउटा चेतना फैलाइराख्नु भएको छ। अनि केटाकेटीले चाहिँ आफ्नो खुसीले ढुङ्गा बोक्न गयो, सघाउन गयो, यसो पो रहेछ है भनेर उनीहरूको चेतना आयो। अनि त्यस पछाडि उनीहरूको चेतना आइराख्दाखेरि चाहिँ हैन, अनि बाल शोषण भयो, बालबालिकाको अधिकार हनन भयो भनेर चाहिँ अफवाह फैलाउनु चाहिँ एउटा राम्रो हो त? के पार्टीको झन्डा बोक्नु चाहिँ एउटा भनौँ न, पार्टीको झन्डा बोक्नु चाहिँ एउटा राम्रो हो त? पार्टीको झन्डा बोकेर केटाकेटीलाई बालबालिकालाई चाहिँ पार्टीको झन्डा बोकाएर हिँडाउनु चाहिँ के सही हो हैन? त्यसो हुँदाखेरि तपाईहरुले अफवाह नफैलाउनुहोस् हैन। भनौँ न त्यो नराम्रो कुराहरू धेरै तपाईहरुले सोचेर मान्छेलाई नराम्रो बनाउनको लागि नेपाली नेपालीमा हैन एउटा वाद विवादमा ल्याउनको लागि तपाईहरुले चाहिँ अफवाह नफैलाउनुहोस्। नेपाली हामी रहौला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुमिन्छ कहाँ हिमालै नरहे। त्यसो हुँदाखेरि नेपाल यदि रहन्छ त नेपालीहरूले गरेर रहन्छ हैन। नेपाल यदि रहन्छ त नेपाली नागरिकले गरेर रहन्छ, नेपाली जनताले गरेर रहन्छ। तर हामी नेपाली नेपाली बिच चाहिँ झगडा गरेर बाजेर हैन भनौँ न वाहियात कुराहरूमा हामी अल्झिराखेर चाहिँ देश विकास गर्न सकिन्छ, देशको विकास गर्न सकिन्छ हैन। त्यसो हुँदाखेरि चाहिँ हामीले टक्कर गर्ने भनेको चाहिँ हैन भारत, चीन, भनौँ न चाइना, जापान, कोरिया, अमेरिका, विदेशी, हाम्रो नेपालले चाहिँ च्यालेन्ज गर्ने क्या, उनीहरूलाई चाहिँ एउटा देखाउने हो कि हामी सबै नेपाली मिलेर। अनि नेपालभित्रै तपाईँको चाहिँ एउटा हर्क साम्पाङलाई विरोध गरेर, बालेन शाहलाई विरोध गरेर, अनि भनौँ न कुलमान घिसिङ विरोध गरेर हामी चाहिँ एक अर्कामा हर्क साम्पाङले राम्रो काम गरिराख्नु खोजेको छ भने बालेन शाह पनि आउनु पर्यो, के भन्छ कुलमान घिसिङ पनि आउनु पर्यो, रवि लामिछाने आउनु पर्यो, केपी शर्मा ओली लगायतका प्रचण्ड सबैजना आउनु पर्यो, नेपाली आम नागरिक आउनु पर्यो। हर्क साम्पाङले यदि राम्रो गर्दैछ भने, यदि राम्रो गर्दै छैन भने हामी जनताले उहाँलाई सचेत गराउनुपर्छ, खबरदारी गराउनुपर्छ, हो कि होइन? यदि हर्क साम्पाङले चाहिँ राम्रो गर्दैछ भने, अनि हर्क साम्पाङले चाहिँ राम्रो गर्दैछ अनि तपाईँहरू चाहिँ खालि विरोध गर्दै हुनुहुन्छ होइन? हिजो अस्ति एमसिसीको बारेमा कसैले बोल्यो? हर्क साम्पाङले बोल्यो, अरू कसैले बोल्यो? अनि हामी चाहिँ एकअर्कामा लडेको लडेकै लडेको लडेकै, रगत बगाएको बगाएकै होइन, रगत होइन पसिनाले भिजाउँ यो देश भनेर बारम्बार एउटा गीतै छ नि त, गाइरहेको हुन्छौँ। अनि त्यसो हुँदा हामी नेपाली नेपाली झगडा गरेर एकअर्कामा आरोप लाएर, मुद्दा लाएर, के भन्छ तारिक धाएर देशको विकास हुन्छ? देशको विकास हुन्छ त? हामीलाई चाहिँ नेपालीहरूलाई चाहिँ विदेशीहरूले हेर्दैछ भने हामी चाहिँ एकजुट भएर जाने हो क्या, एकजुट भएर जाने हो होइन? अनि हामी नेपाली नेपाली चाहिँ अनि ड्याङ आइज ए आइज भन्दै खेलेर लडाइँ गरेर विरोध गरेर हुन्छ? त्यसलाई चाहिँ लडाउनु पर्ने, त्यसलाई चाहिँ लडाउनु पाए त त्यसले अगाडि गयो, त्यो पो भाइरल भयो, त्यसले पो धेरै पैसा कमायो, त्यो तरिकाले हुन्छ। हामी नेपाली एकजुट हुनु पर्यो के। अनि बालबालिकाको अधिकार हनन गर्यो लाइकको कुराहरू हरेक हिजो अस्ति थुप्रै किसिमको मुद्दाहरू लागिरहेको थियो होइन, थुप्रै किसिमको मुद्दाहरू चाहिँ भनौँ न दायर गरिरहेको छ। हिजो अस्ति जेनजी आन्दोलनमा पनि तपाईँको हर्क साम्पाङकै मान्छेले चाहिँ विरोध गर्यो होइन।
हर्क साम्पाङकै मान्छेले चाहिँ विरोध गर्यो। अनि त्यस पछाडि तपाईँको चाहिँ जेनजी आन्दोलनमा चाहिँ तपाईँको हर्क साम्पाङको मान्छे मात्रै थियो होला। आम नेपालमा चाहिँ तपाईँको आगो लागि भएको छ, सिंहदरबारहरू जस्तो कुराहरू छ होइन। लाइक अब हाम्रो भनौँ न इतिहास, नेपालकै इतिहास चाहिँ जलेर गइसकेको छ। अनि त्यो विषयमा चाहिँ को बोल्ने? अनि हर्क साम्पाङले चाहिँ खेदो खनेको छ, खनेको छ, खनेको छ होइन। जे गरो हर्क साम्पाङकै मान्छेले गरो, जे गरो हर्क राम्रो काम गरेको चाहिँ तपाईँहरूले टिक्का टिप्पणी कहिले गर्ने? राम्रो काम गरेको चाहिँ तपाईँहरूले कहिले गर्ने कुरा? हर्क साम्पाङले राम्रो काम गरेको चाहिँ तपाईँहरू कहिले आएर कुरा गर्नुहुन्छ? कहिले गर्नुहुन्छ? कहिले गर्नुहुन्छ? माथि के भन्छ श्रम संस्कृति पार्क होइन, श्रम संस्कृति पार्क चाहिँ त्यत्रो श्रमदानद्वारा चाहिँ हरेक एउटा भनौँ न विदेशीहरूसँग एउटा सहयोग मागेर नेपाली दाजुभाइ जुनै पनि ठाउँमा छरिएर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइलाई चाहिँ एउटा लु है यसरी गरौँ है, छरिएर तपाईँहरू जति रहनुभएको छ, यहाँ जति हुनुहुन्छ सबैजना मिलेर यसरी गरौँ है, विकास गरौँ है भनेर हिजोको दिनमा चाहिँ श्रम संस्कृति पार्क बनाउनु भयो। श्रम संस्कृति पार्कबाट चाहिँ धरान नगरको लागि, धरानको लागि चाहिँ कति आम्दानी भयो होइन? त्यो चाहिँ तपाईँहरूले कहिले हेर्ने? यो धरानको लागि आम्दानी हुनु भनेको नेपालको लागि हो, नेपालीको लागि हो। अनि त्यो चाहिँ तपाईँहरू कहिले कुरा गर्नुहुने? त्यो विषयमा चाहिँ तपाईँहरू कहिले कुरा गर्नुहुन्छ होइन? अनि कोकाबाट त्यत्रो ब्रिटिसले नसकेको पानी चाहिँ हर्क साम्पाङले चाहिँ 98 दिनमा तपाईँको श्रमदानद्वारा चाहिँ पानी लिएर धरान आम जनतालाई खुवाउनु भयो। त्यो चाहिँ कहिले कुरा गर्नुहुन्छ तपाईँहरूले? अनि अझै गएर पाइप काटिदिनुहुन्छ, आगो लगाइदिनुहुन्छ, त्यो पनि सहयोगै छ। अनि के भन्छ त्यो केटाकेटी चाहिँ आफ्नो भनौँ न चेतना विकास भएर चाहिँ उहाँहरू चाहिँ लागि पर्नु भएको छ सबैजना, हो यो कुरा चाहिँ सत्य हो, यो कुरा चाहिँ राम्रो हो भनेर चाहिँ लागि पर्नु भएको छ। अनि तपाईँहरू चाहिँ विरोध गर्ने, विरोध गरेर देश बन्छ? विरोधै गरिराख्ने, लडाइँ झगडै गरिराख्ने, बाजी नै राख्ने, हामी नेपाली नेपालीमा चाहिँ रगत बगाइराख्ने, अनि त्यसरी हुन्छ? खालि हामी चाहिँ झगडा गरेको ए कट्टी हाना हान होइन, पुरा हुन्छ नि के भन्छ मारामार गरेर मात्रै देश बनिन्छ। हामीलाई छिमेकी देशले कतिसम्म हेपेको छ होइन? छिमेकी देशले कतिसम्म हेप्छ? हामी नेपाली आफैमा कमजोरी छ अनि हेप्दैन। अनि हामी चाहिँ यहीँनिर बाजेको बाजेकै, झगडा गरेको गरेकै अनि हेप्दैन। बाहिरको देशले हेप्दाखेरि चाहिँ हामी उहिलेको भनौँ न पहिले पहिले एकीकरण गर्नेहरूले कसरी गरेको थियो? नेपाली एकजुट भएर ढुङ्गाले हानेर भए पनि नेपालको इतिहास रचेको थियो। ढुङ्गाले हानेर पुर्खाहरूले चाहिँ इतिहास रचेको थियो नेपालको होइन? ढुङ्गाले हानेर चाहिँ इतिहास रचेको। अनि हामी चाहिँ यहाँनिर दाजुभाइ दाजुभाइमा, साथीभाइ साथीभाइमा चाहिँ नेपाली नेपालीमा चाहिँ कट्टी हानेर, भाला हानेर होइन, छुरा हानेर चाहिँ मारेर काटेर झगडा गरेर चाहिँ हामी बसिरहेको छौँ, इतिहास रचिरहेका छौँ। त्यो हो इतिहास, त्यो हो त्यो इतिहास। अनि खै हामीमा चेतना कहिले आउने? कलम त यत्रो वर्ष चलाएको हो त, कलम मैले पनि 12सम्म त चलाएँ, खोइ उपलब्धि छैन होइन, उपलब्धि छैन। अब सारा नेपाली, कति नेपाली चाहिँ यहाँनिर चलाउँदा लेख्दा लेख्दा पढ्दा पढ्दा कति दुःख गरेर, मैले आफैले कति दुःख गरेको छु भन्ने कुरो मलाई थाहा छ होइन। मैले आफैले दुःख गरेको कति छ। मैले रातको 12 बजे हातमा घडी हुँदैन थियो, अहिले घडी आएको छ हातमा। पहिले घडी हुँदैन थियो, घडी न अब थाहा हुँदैन टाइम, यसो आकाशतिर हेऱ्यो पक्कै 2-3 बज्यो कि होइन, राति उठ्दाखेरि। अनि त्यति बेला उठेर काममा जा भाइ। कक्षा 8देखिको म काम गरेको छु, कक्षा 8देखिको चाहिँ श्रम गर्न सुरु गरेको छु मैले, श्रम। हामीमा चेतना कहिले फैलाउँछ? अनि हामी एकअर्कामा लडाइँ झगडै गरिराख्ने, बाजी नै राख्ने। कक्षा 8देखिको मैले चाहिँ जब गर्नु, काम गर्नु थालेर चाहिँ मैले आफ्नो लागि, आफ्नो लागि, आफ्नो लागि, आफ्नो लागि मैले आफैले चाहिँ आत्मनिर्भर गर्न सिकेको छु। अनि तपाईँहरू चाहिँ खालि अब मैले राम्रो गर्दैछु भने तपाईँहरू चाहिँ पछाडि होइन खुट्टा तानेको तानेकै तानेको तानेकै त्यस्तो नि हुन्छ। अनि विकास हामी कसरी गर्न सक्छौँ? अब पनि हामीमा यदि विकास गर्ने चेतना, देशको लागि खट्ने चेतना पलाएन भने कहिले पलाउँदैन। खालि विरोध गरिराख्ने, खालि यस्तै झगडा गरिराख्ने हैन, यस्तै यस्तै कुराले हामी कहिले अगाडि बढ्न सक्दैनौँ, कहिले बढ्दैनौँ। र अन्तिममा फेरि पनि भन्न चाहन्छु, हर्क साम्पाङज्यूले कुनै पनि बालबालिकाको अधिकार हनन गरिएको छैन। सामाजिक सञ्जालमा अहिले हेर्दाखेरि धेरैजसो मैले पनि कतिवटा फोटोहरू देखेँ हैन। अनि हर्क साम्पाङले चाहिँ यस्तो गरो, श्रम संस्कृति पार्टीको अध्यक्ष हैन, पूर्व मेयरले चाहिँ यस्तो गर्यो हैन, उस्तो गर्यो, अनि नराम्रो काम गरेको छ भने चाहिँ तपाईँहरू ट्याक्क स्क्रिनसट गरेर घुमाएको घुमाएकै, राम्रो काम गरेको चाहिँ नलेख्नु, नदेख्नु हैन। राति वहाँनिर आगो निभाउनुको लागि हैन, रातभरि बसेको भोकै तिर्खै, त्यस्तो कुराहरू चाहिँ नलेख्नु, नहाल्नु हैन, त्यस्तो कुराहरू चाहिँ नलेख्नु, नहाल्नु। अनि हर्क साम्पाङले के गर्यो, कति बेला चाहिँ यसले चाहिँ बिगार गर्छ र हामी चाहिँ गरौँ भने त्यो तरिकाले तपाईँहरू नबस्नुहोस्, त्यो तरिकाले तपाईँहरू नबस्नुहोस्। विकास चाहनुहुन्छ भने भिजन राम्रो भएको मान्छेको पछि लाग्नुहोस् हैन, र राम्रो कुराको तपाईँहरूले लेखेर चाहिँ हाल्नुहोस् सामाजिक सञ्जालमा। अनि हर्क साम्पाङले कुनै पनि बालबालिकाको अधिकार हनन गरेको छैन। बालबालिकालाई एउटा चेतना फैलाउनु भएको छ, चेतना दिनुभएको छ, चेतना ल्याउनु भएको छ। हामीले काम गर्नुपर्दो रहेछ है। त्यो बालबालिकाका आमा बाउ दाजुभाइ दाजु दिदीहरूले हैन गएर श्रमदान गरिरहेको देख्दाखेरि उनीहरूलाई पनि एकदमै मनदेखि नै आहा भनेर गर्नु चाहिँ पर्ने रहेछ है भनेर उनीहरू पनि गएको हो पक्कै पनि। त्यसै हर्क साम्पाङले आइज यहाँनिर खानु दिन्छु लाउनु दिन्छु भनेर बोलाएको होइन है। उहाँहरूले पनि बुझिसक्नु भएको छ, सानो बालबालिकाहरूले उहाँहरूले पनि बुझिसक्नु भएको छ। उहाँहरूलाई गएर सोध्नुहोस् होइन, कति कुरा सत्य हो कति कुरा झुट हो भनेर है। त्यसो हुँदाखेरि तपाईँहरूले अफवाह धेरै नफैलाउनुहोस् होइन। एउटा देशको विकास गर्नको लागि होइन सबैजना लागि परौँ। यो देश नेपाल, यो देश नेपाल तपाईँको पनि हो, यो देश नेपाल मेरो पनि हो, यो देश नेपाल हाम्रो सबैको हो कि हो कि होइन? यो देश नेपाल हाम्रो सबैको हो, नेपालीको। त्यसो हुँदाखेरि विकास गर्नको लागि हामी लडेर जुधेर एकअर्कामा खुट्टा तानेर विरोध गरेर मात्रै हुँदैन है, हुँदैन, यसरी हुँदैन। हामी सबैजना 3 करोड नेपालीको 6 करोड हात होइन, 3 करोड नेपालीको 6 करोड हात चाहिँ खन्द्राङ खन्द्राङ खुन्द्रुङ खुन्द्रुङ चल्नु पऱ्यो कि, काम गर्नु पऱ्यो। उप्पर खुट्टी लाएर यहाँ गरेर बसिरहेको त हुँदैन, छाती फुल्लाएर यस्तो गरिराखेर त हुँदैन, देशको विकास हुँदैन। भोलि यस्तो गरिरहेको ठाउँमा चाहिँ विदेशीहरूको लात्ताले ड्याम हान्दाखेरि चाहिँ गरेर लडेर भुत्रुक भुत्रुक खुत्रुक खुत्रुक पर्ने हुन्छ है। त्यसो हुँदाखेरि हामीले समय आएको छ, हामीले त्यसै यो समयलाई खेर फाल्नु हुँदैन। अब हामी मिलेर जानुपर्छ होइन, सारा नेपाली मिल्नुपर्छ, सारा नेपाली हर्क साम्पाङको वरिपरि हिँड्ने मात्रै होइन, सारा नेपाली मिल्नुपर्छ। हर्क साम्पाङले त्यो दुई चारजना वरिपरि हिँड्नेलाई मात्रै उसले हेरेको हुँदैन, सारा नेपाली देशको लागि लडिरहेछ, ऊ देशको लागि कुदिरहेको छ। यति कुरा बुझ्नुहोस्। उसले नेपाल देशको विकास नचाहेको होइन, देशको विकास चाहेको हो होइन, देश चाहेको देश। त्यसो हुँदाखेरि तपाईँहरू सबैजना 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 नेपालीहरू लाग्नुहोस्, आम जनता। र आउँदै गरेको चुनावमा 21 गते तपाईँलाई थाहा नै होला, आउँदै गरेको चुनावमा तपाईँहरूले मत परिवर्तन गर्नुपर्छ। राम्रो मान्छेलाई चाहिँ माथि ठाउँमा पुऱ्याउनुपर्छ, राम्रो मान्छेलाई चाहिँ ठाउँमा पुऱ्याएर राम्रो नीति, राम्रो नियम, राम्रो निर्णय गर्ने ठाउँमा पुऱ्याउनु होला। सबैजना नेपालीमा भन्न चाहन्छु र तपाईँहरू विरोधीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू विरोध मात्रै धेरै नगर्नुहोस्, विकास चाहनुहुन्छ भने मिलेर अघि बढ्नुहोस्। तपाईँहरू पनि खालि विरोध गरेर उहाँ अदालत खालि गएर के भन्छ पुलिस प्रशासनमा गएर मुद्दा हालेर हालहाल गरेर देशको विकास हुँदैन, बुझ्नुभयो नि, देशको विकास हुँदैन त्यसरी। सबैजना तपाईँहरू विरोधीहरू पनि एकजुट हुनुहोला, खालि विरोध मात्रै नगर्नुहोस्, राम्रो काम गरेको पनि लेख्नुहोस्, हाल्नुहोस्, के भन्छ वर्णन गर्नुहोस्, कोकादेखि लिएको पानीको वर्णन गर्नुहोस्, कोका 1 2 एउटा मात्रै हो, दुईवटा श्रम संस्कृति पार्क त्यसको उहाँ सिसा घर होइन, पर धरान 16मा त्यो पार्क विकास धरानमा कतिसम्म भएको छ? तपाईँहरू सबैजना नेपालीहरू लाग्नुहोस्, त्यो राम्रो काम गरेको पनि तपाईँहरूले वर्णन गर्नुहोस्, सक्नुहोस्, यो वर्णन गर्न सक्नुपर्छ। नराम्रो काम गर्नको लागि सक्नुहुन्छ भने नराम्रो काम गर्नको लागि पनि तपाईँहरूले सक्नुपर्छ। त्यसो हुँदाखेरि सबैजना नेपालीमा एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, आउँदै गरेको चुनावमा तपाईँहरूले राम्रो मान्छेलाई भोट हाल्नुहोला। पुरानो पार्टीलाई हेरिहाल्नु भएको छ तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ, पुरानो पार्टीले के गरिरहेछ भन्ने कुरा तपाईँलाई सबैलाई थाहा नै छ। र अब हामीले नयाँ राम्रो मान्छे, देश सोच्ने, देश विकास गर्ने मान्छेलाई चाहिँ हाल्नुहोस्। देश जय देश जय माटो। ल नमस्कार। ल गाइस, म चाहिँ अब यहाँबाट निस्किन्छु होइन। यस्तै हो, बोल्दै जाँदाखेरि होइन के कति गल्ती भए क्षमा चाहन्छु सबैजनासँग। र आउँदै गरेको चुनावमा तपाईँहरूले भोट हाल्नुपर्ने हुन्छ राम्रो मान्छेलाई है। र सबैलाई भन्न चाहन्छु, राम्रो मान्छे मैले देखेको हर्क साम्पाङ श्रम संस्कृति पार्टी, तपाईँहरूले माटो चिन्हमा भोट हाल्नु सबैजना नेपालीले के भन्न चाहन्छु अन्तिममा। र सबैले किराँती अरविन्द भ्लगलाई पनि माया सपोर्ट गरिदिनु होला। मेरो भनाइ के कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया चाहिँ कमेन्टमा दिन सक्नुहुन्छ है, कमेन्टमा, ओके, कमेन्ट गर्नु होला त्यो भन्न चाहन्छु। र जय नेपाल सबैमा, जय माटो, जय जेनजी।